नमस्कार दर्शकवृन्द, यतिखेर हामी टियु क्रिकेट मैदानमा छौँ। तपाईहरुलाई नमस्ते खबर युट्युब च्यानलमा हामी स्वागत गर्न चाहन्छौँ। टियु इन्टरनेसनल ग्राउन्ड चाहिँ तपाईको आइसिसीबाट मान्यता प्राप्त ग्राउन्ड हो र यसको पुनर्निर्माण पनि आइसिसीको मापदण्ड अनुसार भइरहेको छ। आज हामी 50औं दिनमा छौँ र टियु क्रिकेट मैदानमा फ्लड लाइट र प्याराफिटको काम धमाधम भइरहेको छ। निर्माण कम्पनीको अनुसार अलिकति यहाँको माटो ओसिलो अनि मलिलो भएको हुँदा काम गर्दै जाँदा बीचमा पहिरो पनि गयो र त्यसले काममा अलिकति ढिलाइ पनि भयो भन्ने कुरा रहेको छ। अनि त्यसै बीचमा रुखको कुरा पनि रह्यो, रुखले थोरै बाधा पनि गर्यो, त्यसलाई बचाएर अहिले काम भइरहेको छ। रुख काट्ने अनुमति प्राप्त छैन अहिलेसम्म। एनपिएल हुँदाखेरि तपाईहरुले यहाँ बसेर एनपिएलको मजा पनि लिनुभयो होला, तर त्यो चौरमा थियो भने अब तपाई प्याराफिटमा बसेर साँझमा फ्लड लाइटको सहारामा क्रिकेटको मजा लिन पाउनुहुनेछ। हालसालै पारस खड्काले एउटा अन्तर्वार्तामा एनपिएल चाहिँ यसपालि साँझमा हुने, फ्लड लाइटमा हुने बताएका छन् र पारस खड्काको कुरालाई आधार मान्ने हो भने एनपिएलको टिकट रेट अब भने प्याराफिटमा 1000 रुपियाँ कायम गरिनेछ र त्यस बीचमा बाँकी रहेका अरू भागमा खुल्ला चौरमा चाहिँ सरदर 500 रुपियाँ रहनेछ। यति मात्र होइन, पारस खड्काले एनपिएलमा एउटा टिकटको 1000 रुपियाँ रहँदा 10,000 प्याराफिटमा हजारका दरले 1 करोड रुपियाँ एकवटा म्याचबाट आउने र 32वटा म्याचमा चाहिँ सरदर 32 करोड हुन आउने भनेर हिसाब पनि गरेका छन्। त्यो क्रिकेटको लागि राम्रो खबर पनि हो, किनभने यसले प्रादेशिक रूपमा, जिल्ला स्तरीय रूपमा क्रिकेटमा लगानी हुनेछ र ग्राउन्ड लेभलबाट खेलाडीहरू पनि आउनेछन् पछि। त्यसले नेपाल क्रिकेटलाई फाइदा गर्ने नै छ। यतिखेर पनि हामी तपाईँलाई यो फ्लड लाइटको लागि तयार गरिएको बेसको दृश्य देखाइरहेका छौँ। अब यहाँ चाहिँ तपाईँको भारतमा यसको फ्लड लाइटको लागि तयारी भइरहेको छ। यो छिटै नै आउने भन्ने कुरा पनि छ। त्यो बेसको काम भइसकेपछि तपाईँको त्यसलाई जडान गर्नको लागि फ्लड लाइटका ज्ञान भएका कर्मचारीहरू आउनेछन् र यहाँ 6वटा बेसमा चाहिँ फ्लड लाइन जडान कार्य अगाडि बढ्नेछ। सरसर्ती हेर्दाखेरि धेरै नै काम भएको देखिन्छ। काम भनेको ग्राउन्डमा बेस तयार गर्ने काम चाहिँ यो क्रिकेट ग्राउन्डमा मुख्यतया ठुलो मानिन्छ। त्यो काम सबै लगभग सकिएको छ र त्यसपछि यहाँ चाहिँ प्यारापिटमा ढलान गर्ने कार्य हुनेछ। वैशाख 24 सम्म सक्ने भनेर ठेक्का लिए पनि त्यो काम त्यति सजिलो भने छैन। किन भन्दाखेरि अब तपाईँको यसमा ढलान भइसकेपछि प्याराफिटको लागि ढलान भइसकेपछि कम्तीमा पनि 21 दिन फर्मा राख्नुपर्ने हुन्छ। अनि त्यो 21 दिनपछि फर्मा निकाल्ने अनि त्यसपछि त्यहाँ सिट जोड्नको लागि, सिट जडान गर्नको लागि कर्मचारीहरू आउनेछन्। अहिले हामी तपाईँलाई यहाँ डोजरले खनेको दृश्यहरू देखाइरहेका छौँ। यहाँ बेसबाट पिलर उठाइसकेपछि, गारो लगाइसकेपछि त्यसलाई पुर्ने काम भएको छ।
कामको रफ्तारमा भने कुनै कमी देखिँदैन। जुन देखिनुपर्ने काम चाहिँ अब बन्नेछ। यो माथि अब प्याराफिटको लागि ढलान गर्न मात्रै बाँकी हो, अनि त्यसपछि त्यो फर्मा निकालिसकेपछि फेरि त्यसलाई सिट जडान गर्ने। यो भागमा चाहिँ 7500 भन्दा बढी सिट क्षमताको प्याराफिट बस्नेछ भने अर्को भागमा 2500 हाराहारी बस्ने र 10,000 भन्दा थोरै केही बढी सिट सङ्ख्या रहने भनेर बताइएको छ। वैशाख 24 सम्म यो काम सक्न त अब असम्भव जस्तै देखिन्छ, तर प्याराफिटको एउटा तपाईँको सेट तयार भइसकेपछि त्यसपछिको काम भने खासै धेरै रहँदैन। जे होस् बर्खा अगाडि चाहिँ काम सकिनेछ। अहिलेसम्मको लक्षण हेर्दाखेरि असार साउन अगाडि मानौ जेठमा सबै काम सकिनेछ। अनि अर्को चरणमा चाहिँ तपाईँको छानो हाल्ने, थप 15,000 सिट क्षमताको प्याराफिट बन्ने, अनि पछि अत्याधुनिक भवनहरू, भिभिआइपी भवनहरू बन्ने, त्यो चाहिँ दोस्रो चरणमा हुनेछ। अहिलेलाई भने 10,000 हाराहारी प्याराफिट र 6वटा फ्लड लाइट बस्नेछ। फ्लड लाइटको लागि चाहिँ बेसको काम लगभग सकिएको छ। अब उताबाट त्यसका सामग्री आइसकेपछि त्यसलाई जडान गर्ने र लाइट हाल्ने, अनि टेस्टिङ फेजमा जाने, अनि एक दुईवटा म्याच खेलाएर त्यसको उपयोगिता हेर्ने, अनि चाहिएको खण्डमा त्यसमा फ्लड लाइटमा जति पनि लाइटहरू थपिन मिल्छ। यो सबै कामहरू आइसिसीको मान्यता अनुरूप नै भइरहेको छ। प्याराफिटको पनि फ्लड लाइटको पनि त्यसमा कुनै समस्या छैन। फ्लड लाइटको उचाइ, साइज एन्ड सेपको कुराहरूमा चाहिँ शङ्का मान्नुपर्ने कुनै ठाउँ छैन। र प्याराफिटको गुणस्तरको कुरा गर्दाखेरि एकदमै गुणस्तरीय हुने र यहाँको इट्टादेखि सिमेन्टदेखि सबै चाहिँ टेस्ट गरेपछि मात्रै राखिएको छ भनिएको छ। र त्यसो हुँदाखेरि यहाँ कुनै समस्या नहोला। कामदारको सङ्ख्या टेन्टेटिभ 200 भनिएको छ। त्यसको लागि आवश्यकता अनुसार कर्मचारी खटाइएको छ। कहिले 50 चाहिएला, कहिले 80, कहिले 30, जति चाहिँ चाहिने हो त्यति चाहिँ खटाएर रुटिन वाइज काम गराइएको छ। त्यस्तो हुँदाखेरि कामको गतिमा कुनै शङ्कै भएन। नेपालमा हुने सरकारी प्रोजेक्टहरूमा एकदम स्पिडमा काम भएको यो टियु मैदानको पनि हो। केही दिन पानीले यहाँ असर गर्यो। निर्माण कम्पनीको आधारमा मान्ने हो भने 8 दिन चाहिँ पानीको कारण काममा बाधा आएको भनिएको छ। थोरै समयमा धेरै काम गर्नुपर्ने त्यस्तो देखिएको यो मैदानमा कामको गतिमा भने कुनै कम्प्रोमाइज भएको छैन। काम निरन्तर चलिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ कामदारहरू एकाग्र तवरले काममा लागिराख्नु भएको छ। यो पिल्लर उठाउने काम भइरहेको छ। यो चाहिँ तपाईँलाई 2500 प्याराफिट रहने ग्राउन्डको दृश्य हामी यतिखेर देखाइरहेका छौँ। रड बुनेर रेडी गरेपछि अब यसलाई ढलानको लागि रेडी गरिएको छ। सरसर्ती हेर्दा जेठसम्म काम सकिन्छ भन्ने आकलन गर्न सकिन्छ। यतिखेर हामी तपाईँलाई नमस्ते खबर युट्युब च्यानलबाट यो टियु ग्राउन्डको दृश्य देखाइरहेका छौँ। तपाईँ नयाँ हुनुहुन्छ भने यस नमस्ते खबर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हामी नियमित रूपमा टियु क्रिकेट मैदानबाट तपाईँहरूलाई के के काम भइरहेको छ त, कस्तो कस्तो काम भइरहेको छ, भौतिक प्रगति के के छ भन्ने कुरा देखाइरहनेछौँ। र साथै समसामयिक राजनीतिक घटनाक्रम लगायतका विषय पनि यस युट्युब च्यानलमा जोडिनेछन्। असम्भव प्राय नै छ, किनभने फर्मा खोल्ने कामलाई मात्रै 21 दिन जति राख्नुपर्ने हुन्छ। त्यो निकालिसकेपछि अनि सिट राख्ने काम हुन्छ। 15 दिन मात्रै बाँकी रहेको अवस्थामा यी सबै काम हुन्छ भन्न सकिँदैन। त्यो भएर सुरुवाती काम सकिसकेपछि अनि फर्मा झिक्ने काम रहन्छ। जस अबको 15 दिनमा प्याराफिटको लागि ढलान गर्ने कार्य सकियो भने लगभग काम सकियो भन्न सकिने अवस्था रहन्छ। यो दृश्य तपाईलाई यहाँ देखाइरहँदा तपाईहरूले कामदारहरूले यो जाली बुन्ने, रड लैजाने लगायतका कामहरू देखिराख्नु भएको छ। पहिला र अहिलेको दृश्यमा धेरै फरक देख्न सकिन्छ। हुन त पहिला प्राकृतिक रूपमा अत्यन्तै सुन्दर रङ्गशाला हो यो। ओडिआईको लागि मान्यता प्राप्त नेपालका दुईवटा रङ्गशाला मध्ये पहिलो मान्यता प्राप्त रङ्गशाला यो हो भने दोस्रोमा मूलपानीको क्रिकेट मैदान रहेको छ। अब मूलपानीको लागि पनि 3 अरब हाराहारीको बजेट पार्ने भन्ने कुरा भइरहेको छ र डिपिआरको काम अगाडि बढिसकेको भन्ने जानकारी आएको छ। टियु मैदानको यो प्याराफिट र फ्लड लाइटको काम जडान भएर सकिँदाखेरि उताको डिपिआर तयार गर्ने र ठेक्का प्रक्रियामा जाने यी सबै कामहरू सकिनेछन् भन्ने आशा गर्न सकिन्छ। अब हालसालै अन्डर 19 ले अब वर्ल्ड कप क्वालिफायरको लागि मूलपानीमा म्याच खेलेको थियो र त्यो नै अन्तर्राष्ट्रिय पहिलो म्याच हो तल्लो मूलपानीको लागि। त्यसअघि अन्तर्राष्ट्रिय स्तरको कुनै पनि प्रतियोगिता त्यहाँ सम्पन्न भएको थिएन, जो यसपालि भयो। र वर्षाको कारणले नेपाल एकदमै अनलक्की रहँदै फाइनलमा आउट हुन पुग्यो र रन रेटको आधारमा ती तीनवटा जित निकालेको अफगानिस्तान र नेपाल बराबरी भए पनि रन रेटको आधारमा थोरै अगाडि रहँदै अफगानिस्तानलाई वर्ल्ड कपमा जाने मौका मिल्यो। यसो त यो घटना पहिला पनि युएईसँग खेल्दाखेरि नेपाललाई वर्षाकै कारण ठ्याक्कै त्यही समस्या आएको थियो। अन्डर 19 मा राम्रा खेलाडीहरू पनि छन्, धेरै राम्रा खेलाडीहरू छन् जो भोलि सिनियर टिमबाट नेपालको प्रतिनिधित्व गर्न सक्नेछन्। सरसर्ती हेर्दाखेरि नेपाली क्रिकेटको भविष्य धेरै उज्यालो देख्न सकिन्छ। यो मात्रै नभएर गौतम बुद्ध रङ्गशाला चितवन, त्यहाँ पनि अझ एकदमै भव्य रङ्गशाला बन्दैछ। सुरुवाती चरणमा 15,000 र पछि फेरि 15,000 गरेर 30,000 प्याराफिट क्षमता भएको रङ्गशाला चितवनमा पनि बन्दैछ। त्यसैगरी अन्य ठाउँमा पनि रङ्गशाला बन्ने काम भइरहेको छ। एक्स्ट्राटेक ओभल, त्यहाँ फ्लड लाइट जडान भइसकेको छ, टेस्टिङको काम पनि सकिसकेको छ। नेपालमा फ्लड लाइट सहितको पहिलो रङ्गशाला चाहिँ एक्स्ट्राटेक ओभललाई मान्नुपर्ने हुन्छ, किनभने त्यहाँ फ्लड लाइटको काम पूर्णतया सकिसकेको छ। तपाईहरु देख्न सक्नुहुन्छ यहाँ पिल्लर बुन्ने कामहरू भइरहेको छ, रडहरू देख्नुहुन्छ, निर्माण सामग्रीहरू। यी सबै निर्माण सामग्रीहरू बजारबाट सिधै ल्याइने चाहिँ होइनन्, यिनीहरूको पहिला टेस्टिङ फेज पार गरेर र यो उपयुक्त छ कि छैन यी सामग्रीहरू भनेर इन्जिनियरहरूले, कन्सल्टेन्टहरूले पास गरिसकेपछि यहाँ ल्याइने गर्दछ। र त्यसो गर्दा पनि यसको परीक्षण लगायतका कामहरूले गर्दा पनि ग्राउन्ड मजबुत बन्नेछ स्टेडियम भन्ने कुरामा हामी निर्धक्क हुन सक्छौँ। फ्लड लाइटको बेसको काम तपाईँ देखिराख्नु भएको छ। यो बेसको कामलाई नै महत्त्वपूर्ण मान्नुपर्ने हुन्छ फ्लड लाइटको लागि, किनभने यहाँ ल्याएर पोल ल्याइसकेपछि पोलको खण्ड खण्ड हुन्छ, त्यो तपाईले एक्स्ट्रा टेकओभरमा पनि देख्नु भएको थियो होला। खण्ड खण्डलाई जोडेर यहाँ तल चाहिँ बेसमा नट टाइट गर्ने काम हुन्छ र माथि लाइट फिट गर्ने काम हुन्छ। लाइट कति वाटको राख्ने, कतिवटा राख्ने भन्ने कुराहरू चाहिँ त्यसमा थपघट गर्न मिल्ने हुन्छ, राखेपछि फिक्स भन्ने हुँदैन। लाइट हेरिन्छ र लाइट जडान भइसकेपछि ग्राउन्डमा मान्छेको छाया देखियो भने त्यसलाई मिलाउने कामहरू हुन्छ। किन भन्दाखेरि हामीले अन्तर्राष्ट्रिय म्याचहरू हेर्दाखेरि फ्लड लाइटमा मान्छेको छायाहरू देखिने त्यस्तो खाले समस्याहरू हुँदैन। त्यो हुँदाखेरि खेलाडीहरूले चाहिँ बल देख्ने सवालमा, हिट गर्ने सवालमा चाहिँ कन्फ्युजन हुन सक्छ। त्यो भएर त्यस्ता समस्या नहुने गरेर फ्लड लाइटहरू जडान गरिने मापदण्ड छ, जुन आइसिसीको मान्यतामा पर्दछ। त्यसैलाई आधार मानेर गर्नुपर्ने हुन्छ र आइसिसीले पनि त्यो परीक्षण चाहिँ आफ्नो हिसाबबाट पछि गर्छ। किन भन्दाखेरि आइसिसीले मान्यता दिएको ग्राउन्ड हो यो। आइसिसीले मान्यता नदिएको ग्राउन्डमा आइसिसीको चासो रहँदैन। आइसिसीले मान्यता दिइसकेको ग्राउन्डमा भने के कसो छ भनेर उनीहरूले परीक्षण गर्ने, नापतौल गर्ने, हेर्ने काम भने गर्छन्। यो चाहिँ हामीले थोरै बाहिरको दृश्य देखायौँ तपाईँलाई, टियु मैदान बाहिरको। यहाँ बाटो खन्ने काम भइरहेको छ र पहिला जुन बाटो तपाईँहरू भित्र जानको लागि हिँड्नुहुन्थ्यो त्यो चाहिँ अहिले रहँदैन र अर्को वैकल्पिक बाटो खोलिनेछ। किन भन्दाखेरि पहिला जुन आकारमा जहाँ चाहिँ तपाईँको बाहिरबाट बाउन्ड्री लगाइएको थियो वालहरू, त्यो भत्काएर निकै यता वर सारिएको छ त्यो मैदानको साइज बढाउनको लागि। र त्यही यो कुरा चाहिँ मूलपानीमा पनि लागू हुन्छ। मूलपानीमा जुन तल्लो र माथिल्लो ग्राउन्ड बिच हुँदै हामी बाटोबाट गइन्छ, त्यो बाटो हटाइनेछ मैदान बन्दै गर्दा र त्यो बाटोलाई अर्को साइडबाट निकालिनेछ। किन भन्दाखेरि त्यसको आकारको हिसाबले र गेम भइरहँदाखेरि गाडीका कुराहरू, हिन्डुलका कुराहरूमा समस्या आउने हुँदाखेरि त्यसलाई बाटोलाई सारेर नयाँ वैकल्पिक बाटो निकालिनेछ, जुन कुरा यसअघि धेरै पटक आइसकेको छ र तपाईँलाई सायद त्यो बारेमा थाहा पनि छ होला। आज 50औं दिन हो। कामको गतिमा भने कुनै कम्प्रोमाइज भएको छैन। बिचमा केही दिन चाहिँ वर्षाको कारण अलिकति अवरुद्ध हुन पुग्यो र वर्षाको बिचमा यहाँ काम गर्न सम्भव हुँदैन। वर्षा हुँदा न त काम गर्न सम्भव हुन्छ न त क्रिकेटमा खेल्नै सम्भव हुन्छ। एकदमै फास्ट भएको प्रोजेक्ट र चाइनिज शैलीमा द्रुत गतिमा भएको प्रोजेक्ट हो यो। अन्य प्रोजेक्टहरू हेर्दाखेरि धेरै समय लागेको हामी देख्छौँ, तर यहाँ भने त्यस्तो अवस्था रहँदैन। किन भन्दाखेरि जुन गतिमा यहाँ काम भइरहेको छ, हामीले सरसर्ती हेर्दा पनि त्यो महसुस गर्न पायौँ। बिकेओआई–केसीडिसी–बिजी जेभीले जुन गतिमा काम गराएको छ त्यो एकदमै सराहनीय छ। प्राकृतिक घटना बाहेक अन्य हिसाबले यहाँको कामको गतिलाई हेर्दाखेरि ढिला भयो भन्न मिल्ने छैन। किनभने यो जुन ठेक्काको लागि जुन म्याद दियो त्यो कम मान्नुपर्छ। यो काम कम्तीमा पनि 5 महिना लाग्ने काम हो सरसर्ती हामीले हेर्दाखेरि। किन भन्दाखेरि यसको प्रक्रिया छ, पिल्लरका ढलानका कुराहरू, फर्माका कुराहरू आजको भोलि नै त्यहाँ काम गर्न मिल्दैन, त्यसलाई सेट हुन पनि टाइम लाग्छ। त्यही भएर यहाँ जस प्याराफिटमा बेस हालिसकेपछि त्यहाँ ढलान भइसकेपछि त्यहाँ काम हुँदैन। त्यहाँ 21 दिन चाहिँ फर्मा राखेर सेट हुन टाइम दिनुपर्छ। त्यो 21 दिन भनेको तपाईँ केही काम पनि हुँदैन। त्यो भनेको जेठ वैशाखपछि नै हुन्छ। अनि त्यो निकालेर त्यसपछि अनि सिटको लागि चाहिँ थप कामदारहरू छुट्टै टोली आउनेछ।
त्यसको बारेमा ज्ञान भएका विशेषज्ञसहित र उनीहरूले चाहिँ सिट जडान गर्नेछन्। सरसर्ती हेर्दा असार साउनको वर्षाभन्दा अगाडि यो काम सकिन्छ भनेर हामी आङ्कलन गर्न सक्छौँ। र जुन हिसाबले निर्माण कम्पनी र कामदारहरूको काम देखिएको छ त्यसलाई भने हामीले सराहना गर्नु पर्ने नै हुन्छ।
आजका लागि भने हामी यही बिट मार्दैछौँ। यस्तै ताजा ताजा खबर र अपडेटका लागि यस नमस्ते खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै हाम्रो भिडियोहरूमा गएर प्रतिक्रिया दिन, लाइक गर्न नछुटाउनुहोला। नमस्ते।